दैवको लेखा के छ त्यो त केही थाहा छैन। अभियसली हो रहेछ, मलाई अहिले फिल भयो दैव भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुने रहेछ। र यो भिडियो हेरिसकेपछि एउटा मात्र प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस्।
www.majjakotv.com रमाइलो छ।
सबैजनाले मलाई त्यो स्ट्याटसमा चाहिँ के हो अर्जुन पौडेल height I love you so much भनेको थिएँ, यही हो रिजन। किनभने अर्जुन दाई यस्तो व्यक्ति हो कि म आँखा चिम्मा गर्दा पनि यति विश्वास गर्न सक्ने व्यक्ति हो। लाइफमा कुनै इन्डस्ट्रीमा मैले धेरै ट्रस्ट गर्ने भनेको व्यक्तिमा सबभन्दा नम्बर वानमै पर्छ अर्जुन दाई। किनभने ब्लाइन्डली गीतै नसुनिकन गर्नु भनेको मेरो आँखा चिम्लेर नै मैले विश्वास गरेको, किन मेरो दाईले कहिले पनि बहिनीलाई गलत बाटोमा लाँदैन, त्यो मलाई थाहा छ। र यो भिडियोको कुरा गर्नु पर्दाखेरि अब के भन्ने दाई, के अरे त्यो एउटा लाइन छ नि वर्ड, के अरे भगवान्को के दैवको लेखा के छ त्यो त केही थाहा छैन। अभियसली हो रहेछ, मलाई अहिले फिल भयो दैव भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुने रहेछ। र यो भिडियो हेरिसकेपछि एउटा मात्र प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस्।
सकिसक्यो? आफ्टर लङ टाइम तपाईँहरूमा म उपस्थित छु र एउटा गीत हामी आज प्रस्तुत गर्न आएका छौँ यहाँ। Thank सबजनालाई यहाँ आइदिनु भयो पत्रकार साथीहरू। त्यही हो, गीत हेरिहाल्यो, सबजना एकदमै इमोसनल देखेँ मैले र के शब्द पनि निस्किरहेको छैन मेरो मुखबाट के बोलौँ भनेर है। अब त्यति म पनि अलि भित्रबाट अब केटा मान्छे भएपछि बाहिर देखाउन अलि अप्ठ्यारो हुन्छ, तर भित्रभित्र धेरै नै कुराहरू छ। जस यहाँसम्म घाँटीसम्म आइसकेको छ तर माथि चाहिँ आइरहेको छैन, के भन्ने भन्ने हो।
बोलाउँ न बोलाउँ। घाँटीमा आएको
त्यही हो, अब जिन्दगी भनेको के नै हो र होइन। जिन्दगी भनेको जस्तै यो भिडियोमा पनि हामीले एक्सप्लेन गरेको छौँ, जिन्दगी अब लास्टमा गएर मर्ने नै हो। अनि बाँचेर जति बाँचेको बेला जति हामी टाइम स्पेन्ड गर्छौँ, मेमोरिज बनाउँछौँ, त्यो सबै इम्पोर्टेन्ट हामीले कलेक्ट गरेर लग्ने हो। मलाई लाग्छ जिन्दगी भनेको के हो भन्दाखेरि जिन्दगी भनेको एउटा यात्रा हो। यात्रामा थुप्रै व्यक्तिहरू भेट हुन्छ। थुप्रै व्यक्तिहरू चाहिँ मनमा बस्न सफल हुन्न, तर कोही कोही व्यक्ति यस्तो हुन्छन् कि मनमा बस्न एकदमै सफल हुन्छन् र मैले पाएको छु पनि त्यो कुराहरू होइन। अब त्यही हो, अब कुन चाहिँ कुरा भनौँ, त्यही हो। Thank you so much. अब नेक्स्ट टाइम बाँकी कुरा भनौँला।
बडो इमोसनल मोमेन्ट आयो अघि। पूजा पनि बडो भावनात्मक हुनुभयो, आकाश पनि त्यस्तै अघि। र अब बोल्नुहुन्छ पूजाजी।
अनि भाउजूलाई पनि thank you so much. भाउजूले एकदमै साथ दिनुभएको छ, किनभने सुटिङको टाइममा पनि भाउजूले रुनु भनेको हाम्रो एक्टिङ सफल हुनुको रिजन पनि मैले त्यहाँ देखेँ, किनभने हामीलाई थाहा हुँदैन हामीले काम गर्दा के भइरहेछ। जब भाउजूको आँखाबाट आँसु निस्क्यो नि मलाई फिल भयो कि मैले राम्रो काम गरेको छु, हामीले राम्रो काम गरेको छौँ, हाम्रो टिमले काम राम्रो गरेको रहेछ भनेर मैले फिल गरेँ र एकदमै खुसी लागेको छ। विधान दाईसँग मैले घाले केटा 2बाट सुरु गरेको, विधान दाई एकदमै खुसी लागेको छ। मैले विधान दाईलाई जिस्काएको खास, किनभने विधान दाई यो भिडियोबाट थाहा हुन्छ तपाईँको चान्स आउने कि नआउने भनेर, तर धेरै नै चान्स आइसक्यो। अनि तर जस्ट होइन हाम्रो जोक्स हामी गरेर हुन्छौँ र एकदमै खुसी लागेको छ यो धरती आकाशको टिममा म हुन पाउँदा। अनि त्यही हो, सबैजनालाई thank you so much यहाँसम्म आउनुभएकोमा। र तपाईँहरू किन यति धेरै आउनुभएको र के रिजनको लागि आउनुभएको भने त्यो एउटा सानो पोइन्ट म भनिदिइहाल्छु होइन। जबसम्म पूजाको आश छ, सास छ, पूजा र आकाश सधैँभरि एक साथ छ। Thank you.
ए आकाशजीले बुझ्नु भएन अरे, फेरि एकचोटि भन्न लाउनु भएको छ। वान्स मोरको कुरा आयो, यही कुरा भनिदिनुहोस्।
दाइ एकचोटि पो हुन्छ त, कहाँ दुईचोटि। जबसम्म पूजा शर्माको आश छ, सास छ, तबसम्म आकाश र पूजाको जहिले पनि साथ छ। Thank you.
ए अब फेरि आकाशजीको रियाक्सन चाहियो नि त, कुरै ल्याउनु आकाशका कुरा। अब त्यस्तो कुरो आइसकेपछि यता उत्तर के छ त अब?
पूजा र आकाश
म पनि साथ दिन्छु भन्नु पऱ्यो कि
पूजाजीको मनको भावना तपाईँको के छ अब भावना?
के भयो, आँसु नबगाउनु, पसिना बगाउनु होइन, अरूले बनाएको बाटो नहिँड्नु, आफ्नो बाटो हिँड्नु। त्यही।
पूजाजीले बुझ्नु भएन,
बुझ्नु भएन पूजाजीले।
आकाशले बुझ्नु भएन रे, आकाशै एन्सर दिएन।
म पनि कहिले छोड्दिनँ भन्नु न।
उहाँले
मैले अघि पनि भनेको थिएँ, केटा मान्छे भएपछि हल्का बाहिर एक्सप्रेस गर्नु गाह्रो हुन्छ, तर भित्र चाहिँ इभन नरेश दाईको पनि मनभित्र धेरै कुराहरू, मायाहरू, जुन इमोसनलहरू हुन्छ, सबै कुरा केटा मान्छेको हुन्छ। त्यही हो, केटा मान्छेको बाहिर देखिन्न तर भित्र धेरै कुराहरू लुकेको हुन्छ र लुकेको कुराहरू थाहा पाउनलाई धेरै गाह्रो हुन्छ। जस्तै विधान दाईलाई पनि अब कतिपय ठाउँमा गाह्रै भएको छ होइन।
पूजाजी त एकदमै रुनु भयो नि होइन? पूजाजीको त लगभग लगभग गीत हेरुन्जेलसम्म 5 मिनट कन्टिन्यू आँखाबाट आँसु आयो। त्यो गीतले मात्र ल्याएको भावना थियो कि अरू केही उकुस मुकुसहरू पनि थिए जुन आँसुबाट निस्क्यो बाहिर?
गीतको भन्दा पनि यो अलिअलि सत्य घटनामा पनि आधारित अलिअलि मिल्छ, किनभने लाइफमा सबैजनाले माया गरेकै हुन्छ र माया गर्ने व्यक्ति सबैको हुन्छ, म मात्र होइन। र त्यही भएर मलाई पनि, मैले पनि माया गरेको व्यक्ति थियो, छ, हुनेछ, त्यही होइन। तर यस्तो चिजहरू नहोस् भनेर चाहिँ सम्झेर चाहिँ
भनेको माया गरेको व्यक्ति थियो, छोडेर गयो, त्यस कारणले गर्दा यो खालको भावना आयो।
छोडेर गयो, छोडेर कहिले माया गर्ने व्यक्तिले कहिले पनि छोडेर जाँदैन, यो कुरा याद राख्नु।
यस, भनेको जिन्दगीबाट
होइन, साथ हुनु भनेको शरीरसँग मात्रै होइन, मनदेखि मनसँग पनि हुन्छ, याद गर्नु।
पनि पुरुष मान्छे भएकोले गर्दा रोइहाल्नु हुनु भएन भन्ने कुरा आयो तपाईँ। आकाशजीको पनि के यो वास्तविक जीवनसँग मेल खाएको स्टोरी?
साह्रै अप्ठ्यारो प्रश्न सोध्नुहुन्छ। म भोलि भन्दा हुन्छ एन्सर।
गीतलाई प्राइभेट गरेर भोलि रिलिज गरेर
नै हामी कलाकार भएपछि अब जस्तो सुकै परिस्थितिमा पनि काम गर्न पुग्नुपर्छ होइन, जस्तै अब जस्तो रोल पनि गर्नुपर्छ। तर कुनै पनि रोल, कुनै पनि हुन्छ नि क्यारेक्टर यस्तो हुन्छ कि जीवनमा घटेको घटनालाई नै हामीले हुन्छ नि त्यो कलाकारितामा हामीले अभिनय गरिरहेको हुन्छौँ र त्यो अभिनय हामीले पछि पर्दामा हेर्दाखेरि चाहिँ अब यस्तो घटना हामीले घटेको थियो र हामीले रिलमा काम गऱ्यौँ र यसरी आफ्नो त्यो काम हेर्दाखेरि इमोसनल हुन्छ, नहुने कुरा हुन्न। किनकि अवश्य पनि मान्छे भएपछि जन्मेपछि त कसै न कसैको मनमा बस्ने मान्छे हुन्छ र त्यो मान्छे टाढा हुँदा अब दुःख लाग्छ नै। तर मलाई के लाग्छ भन्दाखेरि अब समयको खेल हो, समयले जे देखाउँछ त्यसको पछि लाग्नुपर्छ। तर त्यो समयमा पनि धेरै व्यक्तिहरू जोडिएको हुन्छ, कतिपय ठाउँमा हुन्छ नि छुटाउने कोसिस गरिरहेको हुन्छ र कतिपय ठाउँमा हुन्छ नि अब उचाल्ने कोसिस गरिरहेको हुन्छ। तर मेन कुरा के हो भन्दा लाग्छ मलाई, जहाँसम्म लाग्छ माया भनेको के हो भन्दाखेरि विश्वास हो। जबसम्म आफ्नो मान्छेको विश्वास हुन्छ तबसम्म अरू मान्छेको विश्वासतिर लाग्नुहुन्न कहिले पनि भन्न चाहन्छु म। त्यही नै हो।
कुरा गर्नुभयो, आकाश र पूजाको साथ कहिले पनि छुट्दैन भन्ने कुरा गर्नुभयो होइन। तपाईँहरूले साथ छुट्दैन भन्ने कुरा गरिरहँदा बजारमा तपाईँहरूको साथ छुटेको हल्ला हुन्छ, म पछि भएको क्वेसन है, तर त्यो कुरो त्यही आयो क्या, अरू के होइन। साथ छुटेको भन्ने हल्ला छ, यो चाहिँ के हो?
साथ छुटेको भने त लकडाउनले गर्दा भेट्नु नपाएको हो, लकडाउनले गर्दा भेट्नु नपाएको हो त्यो चाहिँ। म दाङमा थिएँ, उहाँ काठमाडौँ हुन्थ्यो, मैले लकडाउनले गर्दा डिस्टेन्सले गर्दा
आएपछि भेट्नु भयो।
लकडाउनमा राहत वितरणमा चाहिँ पुग्नुभयो, अनि भेट्न चाहिँ कसरी?
राहत वितरणले नै फाटो ल्यायो, मन दुख्यो पूजाजीको तपाईँको राहत वितरणले।
तपाईँ अब एकजना दुईजना मिलेर चाहिँ एउटै ठाउँमा गयो भने त एउटा ठाउँ मात्र पुग्ने भयो नि त, दुईजना सेपरेट भएर ठाउँ ठाउँमा पुग्ने भयो नि त। धेरै ठाउँ फैलिएपछि धेरै ठाउँ फैलेपछि राम्रो हो।
त्यो त हो, तर पूजाजीको मन चाहिँ तपाईँ राहत वितरण गर्न गएको व्यक्तिसँग जोडिएपछि बढी दुख्यो नि त। उहाँले दिएको एक अन्तर्वार्तामा त्यो कुरा जोडिएको छ होइन, मन दुख्यो नि त उहाँको।
मलाई थाहा छैन त्यो कुरा, मैले हेरेको छैन त्यो।
थाहा छैन तपाईँलाई अहिलेसम्म?
म त्यस्तै
11 लाखले हेरेको इन्टरभ्यू तपाईँलाई थाहा छैन?
नेपालमा 11 लाखले हेर्नुभयो।
रिस मलाई
मैले खास हेर्न पाइनँ।
तपाईँलाई त्यो पछि तपाईँलाई फिल भयो कि भएन म त्यहाँ जानु हुन्थेन, वा जसले पूजाजीको मन दुखाउनु भयो उहाँसँग मन नजोडिएको भए हुन्थ्यो भन्ने लाग्यो कि लागेन?
मैले भने नि त अब देखाउने कुरा अर्कै हुन्छ र मलाई थाहा छ के कुरा हो भन्ने कुरा बाहिर भन्दाखेरि
त्यो भन्दैन नि त, पूजाजीको मन साइडमा दुखिया छ, दुखेको कम भयो।
थाहा छ, सबैलाई थाहा छ, भनि पनि सक्यो त्यो कुरा, सबै कुराहरू थाहा छ। अब एउटा दुइटा कुरा गर्दाखेरि म नराम्रो हुन सक्छु, अब दुइटा तिनवटा कुरा गर्दाखेरि म नराम्रो हुन सक्नुहुन्छ। त्यसले गर्दा यो किन झगडा गर्ने, किन फैलाउने यस्तो कुराहरू होइन, मिलेर बसेको राम्रो। अब भोलिको दिन त राम्रोसँग काम गर्नु छ, सबैको अगाडि राम्रो भएर बाँच्नु छ होइन, किन यस्तो झगडा गर्ने, किन यस्तो नेगेटिभिटी फैलाइ बस्ने, मिलेर गएको राम्रो सबैजना।
पूजाजीको मन अब शान्त भयो कि तपाईँको चित्त जुन दुखाएको थियो त्यो दुखाइ अब कम भयो? आकाशजीले जो व्यक्तिसँग राहत वितरण गर्नुभयो त्यो व्यक्तिसँग तपाईँको मन दुखाएको थियो, अझै पनि दुखिरहेको छ। अब तपाईँ के
जो व्यक्तिसँग गएर के अरे मन दुखेको थियो भन्नुभएको,
उहाँले राहत वितरण गर्नुभयो होइन,
मैले पहिला सुरु त्यो मान्छे मेरो लाइफमा केही भ्यालु नै रहँदैन। पहिला सुरु त्यो को भन्ने नै मेरो लागि केही पनि होइन, त्यही भएर मलाई केही पनि दुख्दैन, किन त्यो मान्छे मेरो लाइफकोबाट इरेजै भइसकेको छ नि, म त्यसमा यादै गर्दिनँ।
तर आकाशजी नगएको भए हुन्थ्यो भने तपाईँको भनाइ
होइन, आकाशलाई मात्रै देखेँ मैले, तर अरू देखिनँ त्यहाँ।
भनेपछि यत्र तत्र आकाशै छ।
उहाँ रिसाएको चाहिँ म एक्लै गयो भनेर हो, त्यहाँ अरूसँग गयो भनेर होइन, मलाई किन नलग्यो भनेर रिसाएको होला सायद।
ए
त्यस्तो व्यक्तिको छेउमा म जस कति पर डिस्टेन्स चाहिँ राख्छु।
तपाईँ भन्नुहुन्छ आकाशजी गएकोमा तपाईँलाई चित्त त दुखाएको थियो नि होइन?
होइन, आकाशको लाइफ हो, आकाशलाई मैले रुल गर्न सक्दिनँ, किनभने आकाशलाई मैले यहाँ जा त्यहाँ जा भन्ने मेरो हकै छैन। मेरो साथी हो, मैले कति ठाउँमा उसलाई दुःख सुखमा साथ दिने हो, उसको पर्सनल लाइफमा मैले इन्टरफेयर गर्ने होइन।
तपाईँहरूको चाहिँ अहिले बोलचाल छ कि छैन?
बोल्दा छ कि छैन अवकाश?
यो हकमा बोल्छ भने कस्तो कुराहरू हुन्छ तपाईँहरूलाई?
त्यही त देखाउनु पर्छ अरे अनि ल।
होइन, यस्तो के अहिले के अरे एउटा क्वेसन है, तपाईँहरू प्रेस मिटमा आउनुभयो होइन, अब पूजाजी माथि बस्नुभयो, आकाशजी छुट्टै तल बस्नुभयो होइन। अनि हाम्रो नरेश दाइले पनि आउँदाखेरि जोडी जोडीको हात समातेर आउनु भन्नुभयो होइन। तर तपाईँहरू उहाँले चाहिँ हात समातेर जानुभयो, तर
जोडी त रियल जोडी त उहाँ हो नि त, हामी त रियल जोडी हो नि त। अनि त्यो हात समात्नु जरुरी छैन जस्तो लाग्छ। पछि अब भयो भने तर हात समातेर आउने अवस्था आउँछ। अब माथि डिफ्रेन्ट सेट पनि डिफ्रेन्ट थियो, किन भन्दाखेरि अब हुन्छ नि, अब म धेरै ठाउँमा गएर आएको भएर अलि डर पनि हुन्छ सबजनालाई फैलिने यताउता, म सेपरेट बस्नुपर्ने अवस्था पनि आएको थियो, त्यसले गर्दा।
माया के हो? अब यिनै बिट मार्नुपर्छ जस्तो मलाई लाग्छ। Thank you so much यहाँहरू सबैलाई, thank you. र यो धरती आकाश साँच्चै।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।